अघि मैले चर्चा गर्दै थिएँ तपाईँ है तसँग के को कुन चाहिँ फिस्टभित्र हामी छौँ भनेदेखिलाई है प्रायश्चितको चाडभित्र हामी पसिसकेका छौँ। अनि तपाईँले वचनमा हेर्नु भने भोलि सलोन भाइले तपाईँलाई धेरै यसबाट शिक्षा दिएला, तर म सरसर तपाईँलाई अलिकति एक दुईवटा कुरा टुप्पा टुप्पा छुवाएर अगाडि बढ्न चाहन्छु, किनभने आज फिस्ट सुरु भइसकेको छ, प्रायश्चितको चाड सुरु भयो अघिको साँझदेखि र हामी त्यो भित्र पसिराखेका छौँ। र परमेश्वरको समयभित्र पस्दै गर्दाखेरि उहाँले राख्नु भएको कुरालाई जब हामी खोज्न थाल्छौँ त्यति बेला त्यो शक्तिको कुराहरू, त्यो सामर्थ्यको कुराहरू, महिमाका कुराहरू देख्न सुरु हुन्छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। र प्रायश्चितको चाडको कुरालाई जब हामी हेऱ्यौँ भनेदेखि लेवी 23 अध्यायको 27देखि 32सम्म यो कुरालाई लेखेको कुरालाई हामी पाउँछौँ। गन्ती 29को साथमा हामी यो कुरालाई पाउँछौँ। अनि जब हामी यो चाडलाई जब हामी हेर्छौँ भनेदेखिलाई म सरसर अगाडि बढिकन भन्न चाहन्छु, जब परमेश्वरले नि एउटा नि मन्दिरमा पस्दाखेरि पुजारी चाहिँ वर्षमा एकचोटि रगत लिकन चाहिँ एउटा प्रायश्चितको निम्ति पस्न पर्थ्यो। अनि सम्पूर्ण इजरायलको निम्ति पापको निम्ति चाहिँ नि उसले पश्चाताप गर्न पर्थ्यो। अनि नि यो समय चाहिँ नि अहिलेको समय चाहिँ कस्तो हो भनेदेखिलाई नि पुजारी चाहिँ भित्र महापवित्र स्थानमा गइकन सम्पूर्ण इजरायली जातिले गरेको पापको प्रायश्चित गर्न पर्थ्यो। अनि नि वर्षमा एकचोटि त्यहाँनिर जान पर्थ्यो। तपाईँलाई याद छ, सबैले बाइबल पढेको मैले जस्ट टुप्पा टुप्पा यो कुरालाई भन्दैछु। अनि जब प्रायश्चित गर्थ्यो, अनि प्रायश्चित गरिसकेपछि है ऊ फर्केर आउँथ्यो, इजरायलीको पाप क्षमा हुन्थ्यो। यो पुरानो कुरामा हामी यो कुरालाई हामी थाहा पाउँछौँ भनेदेखिलाई येशू ख्रीष्ट पुजारी बनिकन यस पृथ्वीमा आउनुभयो। अनि उहाँले साँडे र बोकाको रगतले होइन, तर उहाँको आफ्नै रगतले हाम्रो पापको प्रायश्चितको लागि कलवरी क्रुसमा मर्नुभयो। अनि तेस्रो दिनमा उहाँ बौराइ उठ्नु भएको जीवित येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, आमेन। अनि येशू ख्रीष्ट पनि हाम्रो महापुजारी हुनुहुन्छ। जब तपाईँले नि बाइबलमा तपाईँले हेर्न थाल्नुहुन्छ, अनि जब तपाईँले हिब्रूको किताबमा तपाईँले हेर्नुभयो भनेदेखिलाई नि येशू ख्रीष्ट पुजारी हुनुहुन्छ। अनि येशू ख्रीष्टलाई मल्कीसेदेकको दर्जा बमोजिम उहाँ महापुजारी। अहिले म तपाईँलाई भर्सहरू भनौँला। अनि उहाँ पुजारीले हाम्रो पापको प्रायश्चित गरिदिइसक्नु भएको छ। अनि हाम्रो येशू ख्रीष्ट चाहिँ आज यहाँनिर हुनुहुन्न, मान्छेले बनाएको भवनभित्र, मान्छेले बनाएको पवित्र स्थानमा होइन, उहाँ स्वर्गीय पवित्र स्थानभित्र उहाँ हुनुहुन्छ। त्यो मन्दिरमा स्वर्गीय पवित्र स्थानमा उहाँ अहिले पिताको दाहिनेपट्टि उहाँ हुनुहुन्छ। अनि उहाँले हाम्रो निम्ति नि अर्ज बिन्ती गरिराख्नु भएको छ मेरो प्रियहरू। आमेन, आमेन, आमेन। त्यहाँनिर भनेदेखिलाई पश्चाताप दियो भनेदेखिलाई नि अब यही यसको चिन्हलाई जब हामी हेर्छौँ, अब आत्मिक रहस्य चाहिँ के छ भनेदेखिलाई नि पश्चातापको चाडको चाहिँ येशू प्रभुको नि न्यायको कुराहरू। येशू प्रभु नि अघि पश्चातापको निम्ति मर्नुभयो, हामीलाई नि उहाँ थुमा हुनुभयो भनेदेखिलाई नि उहाँ राजा र न्यायकर्ता बनिकन आउँदै हुनुहुन्छ। आमेन, आमेन। र हामी न्यायको अगाडि नि उभिनु पर्ने हुन्छ मेरो प्रियहरू। उहाँ आउँदै हुनुहुन्छ, किनभने चर्च चाहिँ नि प्रभुको दोस्रो आगमनभित्र पस्दैछ। अनि यो दोस्रो आगमनभित्र पस्दै गर्दाखेरि नि किन धेरैचोटि मान्छे कन्फ्युज छ फिस्टको कुरामा। भाइ सोलोमनले बताएको बताएको छ, मैले उहाँलाई जिम्मा दिएको छु, उहाँले राम्रो टिचर राम्रो बताउन सक्नुहुन्छ, तर म नि यसको नि प्रोफेटिकली प्रभुले के कुरा भन्दै हुनुहुन्छ भन्ने कुरालाई म चर्चा गर्दैछु। सुन्नुहोस् है, यो ऋतुभित्र नि हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ के हो भनेदेखिलाई चर्च नि दोस्रो झरीभित्र पस्दैछ, यति बेला पसिसकेको छ। हामी नि दोस्रो झरीभित्र नि पसिसकेका छौँ, यो अन्तिम झरीभित्र नि हामी पसिसकेका छौँ। अनि यहाँनिर नि यो अन्तिम झरीभित्र हामी पस्दै गर्दाखेरि नि हाम्रो जीवनमा नि हामीले नि प्रभुको दोस्रो आगमन नि हाम्रै समयमा हुन्छ। धेरै मान्छेलाई चाहिँ यसको कन्फिडेन्स छैन, धेरै मान्छेलाई चाहिँ यसको कन्फिडेन्स छैन। तर आज म तपाईँलाई कन्फिडेन्सको साथमा भन्दैछु, हाम्रै समयमा चाहिँ नि प्रभुको दोस्रो आगमन हुनेवाला छ। अब कहाँबाट भन्यो, कसरी? जुन समय र चिन्हलाई अहिले हेर्दैछौँ त त्यसले बुझाउँदैछ मेरो प्रियहरू। अहिले नि टाइम लाइनलाई त्यस कारण त हेर्नु जरुरी छ त, कुन चाहिँ आधारमा भन्छ, कुन चाहिँ कुराले भन्छ।
परमेश्वरले यस कारण बोल्दाखेरि जहिले पनि नि ऋतु र समयको विषयमा उहाँले बोल्नुभयो। अनि त्यो ऋतु र समयलाई जब हामी हेऱ्यौँ भनेदेखिलाई नि चर्च कुन चाहिँ ऋतुमा आइसकेको छ भनेदेखिलाई नि चर्च चाहिँ प्रभुको दोस्रो आगमनको ऋतुभित्र छिर्दैछ। अब दुलही तयारी भएको भन्छ यो कुरा भन्न सक्छ, आउनुहोस् दुलहा भनिकन। तर दुलही तयारी भएको छैन भन्छ आउनुहोस् दुलहा भन्नु सक्दैन। म तपाईँलाई भन्नुहोस् चाहिँ भन्नु दिँदिनँ है, ढाँटेर के फाइदा, ढाँटेर के फाइदा? तपाईँ आफैले आफूलाई जाँच्नु, आफैले आफूलाई थाहा पाउनु जरुरी छ। सुन्नुहोस् है, उहाँ नि पुजारी बनिकन, पुजारी, हाम्रो पुजारी, जुन चाहिँ पुजारीले चाहिँ हाम्रो पापको निम्ति सम्पूर्ण दाम तिर्न भयो, साँडे र बोकाको रगतले होइन तर ख्रिस्टको रगतले नि हाम्रो पापलाई धोएको छ। आमेन, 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 आमेन। म एक दुईवटा भर्स फटाफट पढ्न चाहन्छु। उहाँको नि दोस्रो आगमन नजिक छ भनेदेखि तपाईँले कतिजना तर्सिनु भयो। प्रकाश 20:4 यसरी भन्छ, तब मैले सिंहासनहरू र त्यसमाथि बस्नेहरूलाई देखेँ, जसलाई इन्साफ गर्ने अधिकार दिएको थियो। तब येशूको गवाईको निम्ति र परमेश्वरको वचनको निम्ति शिर काटेकाहरू र त्यो पशु र त्यसको मूर्तिको पूजा नगर्नेहरू र त्यसको छाप निधारमा वा हात नगाउनेहरूका आत्मालाई मैले देखेँ र तिनीहरू फेरि जीवित भए र तिनीहरूले ख्रिस्टसँग 1000 वर्षसम्म राज्य गरे। सिंहासनमा बस्नेलाई नि अधिकार गर्ने या न्याय गर्ने नि अधिकार दिएको छ। अनि सिंहासनमा को हुनुहुन्छ भनेदेखिलाई नि सिंहासनमा येशू ख्रिस्ट हुनुहुन्छ। आमेन। मरेका जिउँदोहरूको न्याय गर्नको निम्ति उहाँ आउँदै हुनुहुन्छ मेरो प्रियहरू। अनि बाइबलले के कुरा भन्छ भनेदेखिलाई नि दोस्रो तिमोथीको किताब त्यसको 4 अध्यायको नि पहिलो पदमा यसै लेखेको छ, परमेश्वरको सामने जिउँदा र मरेकालाई इन्साफ गर्न आउनुहुने ख्रिस्ट येशूको सामने अनि उहाँको आगमन र राज्यलाई ध्यान राखेर म तिमीलाई कडा आज्ञा दिँदैछु। अघि नै मैले भनिसकेँ, मरेका र जिउँदाहरूको के गर्ने हजुर? इन्साफ गर्ने, न्याय गर्नको निम्ति उहाँ आउँदै हुनुहुन्छ मेरो प्रियहरू। अब नि प्रिस्टको मैले भर्स भने तपाईँको त्यो चार्ट छ भने चाहिँ मैले कतिवटा यो चार्टबाट नै भनेको, तपाईँले नि सबै कुरा त्यो चार्टमा हेर्दाखेरि नै हुन्छ। र हिब्रू कतिजनाको छैन भने लेखिराख्नुहोस्, हिब्रू 2:17, हिब्रू 4:14, हिब्रू 4:15, हिब्रू 6:20, हिब्रू 8:1, हिब्रू 8:2, हिब्रू 9:11 तपाईँले पढ्दाखेरि हुन्छ। मजाको कुरा छ नि मेरो प्रियहरू नि, येशू ख्रिस्ट जब नि मर्नुभयो अनि कलवरी क्रुसमा मर्दै गर्दाखेरि नि के कुरा भयो, अलिकति एउटा घटनालाई चाहिँ मलाई भन्न मन लाग्यो। त्यो चाहिँ के थियो भनेदेखिलाई नि मन्दिरको पर्दा नि च्यातियो। उहाँले नि जब प्राण त्याग्नभन्दा अगाडि नि मन्दिरको पर्दा चाहिँ च्यातियो। अनि त्यो मन्दिरको पर्दा च्यातिसकेपछि नि आज म तपाईँलाई भनिदिउँ, स्वर्गको ढोका चाहिँ उग्रियो वाङ्गै। आमेन, आमेन। वर्षमा एकताल पुरानो नियममा पुजारी भित्र पस्थ्यो भनेदेखिलाई हाम्रो येशू ख्रिस्टले चाहिँ त्यो पर्दालाई नै च्यातिदिनु भयो। अनि खुल्ला ढोका छ, अब खुल्ला ढोका छ, खुल्ला ढोका छ। म पढ्दैछु बाइबल यसो लेखेको छ, लुकाको किताब 23 अध्यायको 44 देखि 46 यसो लेखेको छ, दिउँसो 12 बजेको थियो र 3 बजेसम्म सारा देशलाई अन्धकारले ढाक्यो, सूर्यको तेज कम भयो र मन्दिरको पर्दा माझमा च्यातिएर दुई भाग भयो र उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, र मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। यति भनेर उहाँले आफ्नो प्राण त्याग्नुभयो। मन्दिरको पर्दा के भयो अरे भन्नुहोस् त, च्यातेर दुई भाग भयो, महापवित्र स्थान नि खुल्ला छ। अझ मजाको कुरा चाहिँ नि येशू ख्रिस्टले गर्नुभएको कुरालाई नि म यहाँदेखि सुरु गर्दैछु आजको म्यासेज मेरो प्रियहरू। दैलो खुल्ला छ, दैलो खुल्ला छ, दैलो खुल्ला छ। आमेन। दैलो खुल्ला छ। कुरा बुझ्दै हुनुहुन्छ, कुरा बुझ्नु भएको छैन। दैलो खुल्ला छ। उहाँले नि त्यो कुरालाई वाङ्ग राखिदिनु भयो त्यो ढोकालाई, किन कि हामी त्यो भित्र अब पस्न सकोस् भनिकन। आमेन, आमेन। अस्तिको हप्तासम्म मैले नि यो कुरालाई प्रचार गर्दै थिएँ सन्डे, अब म त्यहाँनिर जोड्दैछु। अस्तिको हप्ता सन्डे मैले प्रचार गर्दै थिएँ कि अलौकिक शक्तिलाई चलाउनका निम्ति या सुपर नेचुरल अथोरिटीलाई चलाउनु हो भनेदेखिलाई तीनवटा कुरा मान्छेको जीवनमा क्षमता हुनुपर्छ भन्ने कुरालाई मैले प्रचार गर्दै थिएँ। अनि तीनवटा क्षमता चाहिँ के के थियो भन्नुहोस् त? पहिलो चाहिँ के थियो हजुर? होइन, होइन, राइट। पहिलो चाहिँ के हुनुपर्थ्यो? हृदय ठिक हुनु जरुरी थियो। अब बुझेन भने त फेरि हेर्नुहोस् है, एक हप्तामै गोडो गड एक हप्तामा डल्लै बिर्सिँदो रहेछ त तपाईँहरू त अन्त। हजुर, एक हप्तामा यस्तो गति छ भने एक वर्षमा कसो होला? हजुर, औँसी पूर्णिमा आउने सेवा आउनेहरूको गति कस्तो होला? हजुर, रेगुलर आउनेहरूको त यस्तो छ, एक हप्तामा नि तल र माथि हुँदैछ। सेकेन्ड के थियो हजुर? हजुर, धार्मिकताको कुरा, राइचियसनेसको कुरालाई मैले सेयर गर्दै थिएँ। त्यहाँदेखि अर्को के छ? तेस्रो के छ? पवित्रता, होलिनेसको कुरालाई गर्दै थिएँ। तीनवटा कुराले नि हामी के गर्न सक्छौँ? त्यो आयामभित्र नि पस्न सक्छौँ। यो तीनवटा कुरा चाहिँ नि मान्छेको जीवनमा परमेश्वरले राख्नु भएको नि शक्तिशाली कुरा हो। म भाइलाई भन्नु पऱ्यो है, भाइ नखिच्नुहोस्, नकिच्नुहोस्, सुन्नुहोस् वचन मजाले कि खिचिरहेको छ पुरा, अहिले युट्युबमै छ, यो भन्दा सजिलो पनि तपाईँले खिच्दा ध्यान हुँदैन। ल नखिच्नुहोस्, सुन्नुहोस् है मजाले। अब नि यो तीनवटा कुरा नि मान्छेको जीवनमा भयो भनेदेखिलाई हाम्रो हृदय चाहिँ नि शुद्ध नि पवित्र राख्यौँ, या हामी परमेश्वरको धार्मिकताको नि वचनमा हामी जिउन थाल्यौँ, हाम्रो बोलाइ हिँडाइ सोचाइ सबै कुरा ठिक हुन थाल्यो, परमेश्वरको वचनमा हामी उभिन थाल्यौँ भनेदेखिलाई नि बाइबलले के भनेको छ भने धर्मीजनको निवेदनले नि के हुन्छ हजुर? अलिकति हेडलाइनमा दिँदैछु अस्तिको हप्ताको। धर्मीजनको निवेदनले चाहिँ के हुन्छ भनेको छ हजुर? आन्टीले भन्दै हुनुहुन्छ राइट है, भन्नुहोस् आन्टी। प्रभावशाली र शक्तिशाली प्रार्थना हुन्छ। त्यसले के हुन्छ? छुटकारा लिएर आउँछ, त्यसले चङ्गाइले लिएर आउँछ, त्यसले जीवनलाई लिएर आउँछ। सो नि अब नि शक्तिशाली र प्रभावशाली पुस्ता चाहिँ जन्मिने टाइम आइसकेको छ। आमेन, आमेन, आमेन। किन पवित्र हुनु पर्यो हजुर? किन पवित्र हुनु पर्यो? मान्छेको प्रश्न छ नि आज नि पवित्रता नि मान्छेले कुरै बुझेको छैन। पवित्रताको कुरा बुझेन भने चाहिँ के हुन्छ भन्नुहोस् त? यति गर्दा त हुन्छ होला नि, त्यसो भए चाँडै त नभन्नु है, मैले यति माने कि अब यति त परमेश्वरले बुझ्छ होला नि। बुझ्नुहुन्न मेरो प्रियहरू। हजुर, दशांश दिइहाले त भइहाल्यो त, अन्त परमेश्वर बुझ्छ होला अरू त। सुन्नुहोस्, हामीले बार्गेनिङ गर्नु पर्दैन। धेरैचोटि मान्छेको जीवन नि त्यो आयामभित्र किन पस्दैन भनेदेखिलाई नि त्यो मान्छे चाहिँ नि जीवनमा यति बेसी बार्गेनिङ गर्छ नि। अब आज यहाँदेखि म अगाडि बढ्दैछु, यहाँदेखि आज अगाडि बढ्दैछु, त्यो डाइमेन्सनमा पस्नको निम्ति नि हामी नि कहाँ आइपुग्यौँ भनेदेखिलाई यो कुरालाई गर्नु थाल्यौँ भनेदेखिलाई नि हाम्रो निम्ति नि स्वर्गको ढोकाहरू चाहिँ ठुलो मजाले वाइडली त्यो ढोकाहरू खोलिन सुरु हुन्छ। अनि हामी नि त्यो आयामभित्र पस्न सक्छौँ मेरो प्रियहरू। जब त्यो आयामभित्र पस्न सक्छौँ, प्रकाशित वाक्य 4 अध्यायको 1 अनि 2 मा तपाईँले हेर्नुभयो भनेदेखिलाई स्वर्गको ढोका जहिले पनि खुला छ। अनि यो वर्ष नि खुला ढोकाको वर्षभित्र छौँ हामी। हाम्रो निम्ति चाहिँ नि त्यो महिमाका कुरा चाहिँ वास्तवमा प्रभु परमेश्वरले खोलिसक्नु भएको छ। हाम्रो काम चाहिँ त्यो भित्र पस्ने समय आउँदैछ मेरो प्रियहरू। अझ सोलोमन भाइले नि मैले त ढोकाको मात्रै कुरा छु, मैले खिड्कीको कुरा गर्दैछ। झ्यालहरू खोलिन्छ भन्ने कुराहरू, खिड्कीहरू खोलिन्छ भन्ने कुराहरू, विन्डोजहरू खोलिन्छ भन्ने कुराहरू हुँदैछ। भन्नुको अर्थ नि प्रभु परमेश्वरले यो अन्तिम दिनको चर्चलाई चाहिँ शक्तिशाली आशिष अनि सामर्थ पनि अगाडि बढाउन चाहनुहुन्छ उहाँले। आमेन, आमेन। हामीले एक एक कुरालाई नि पक्रिकन अगाडि बढ्नुपर्ने हुन्छ। तर आज प्रायश्चितको चाडमा नि अझ एउटा शक्तिशाली ढोका खोलिन्छ मेरो प्रियहरू। त्यो चाहिँ यो हो, पश्चातापले चाहिँ नि स्वर्गको ढोकालाई खोलिदिन्छ। जुन नि एउटा मान्छे नि जुन लेभलमा छ त्यो लेभलदेखि नि कति बेला घट्छ भनेदेखिलाई नि जब परमेश्वरको नि त्यो सत्यतादेखि नि हामी टाढो जान थाल्छौँ, परमेश्वरले राखेको महिमादेखि हामी टाढो जान थाल्छौँ। हामी जिउँदै गर्दाखेरि नि राम्रो सुन्नुहोस् ल आजको म्यासेज, अहिले एकछिनमा बाइबल पढ्न लाउँछु नि।
जुन कुरा चाहिँ नि परमेश्वरले हाम्रो जीवनको निम्ति राख्नु भएको छ, उहाँले हाम्रो जीवनको निम्ति दिनुभयो, त्यो ठाउँमा हामी जिउन सुरु गर्छौँ। त्यो ठाउँमा नि हामीले उहाँले दिनुभएको कुरालाई चलाउन सुरु गर्छौँ। त्यो कुरा चलाउँदा चलाउँदा जिउँदाखेरि नि कोही कोही बेला नि त्यसको भ्याल्यु बुझ्नु छोड्छ। तँलाई याद छ, आइफोन पनि फर्स्टमा किन्दा कस्तो हुन्छ भने चाहिँ फेरि झर्छ होला, कभर लगाऊ, टेम्पर ग्लास लगायो, एक महिनामा नि त्यो फोन कहाँ छ याद पनि हुँदैन है। रेमित, रेमित हाँस्दैछ होइन रेमित? यो उदाहरण चाहिँ मेरै श्रीमती चाहिँ यहाँ एकदम बेस्ट इक्जाम्पल दिन सक्छु। पाएको एक दिन दुई दिन चाहिँ नि उसले हरेक नयाँ कुरालाई सम्हाल्छ। 3 दिन 4 दिनदेखि चाहिँ त्यो चाहिँ कहाँ हुन्छ उसलाई थाहा हुँदैन, जहिले पनि फोन सोध्छ, मैले फोन कहाँ राखेँ, घन्टी लगाइदिउँ त। खै पहिला अलिकति सस्तो खालको फोन थियो, अनि त्यति बेला चाहिँ मैले भन्थेँ किन चाहिँ तिमीले यो फोनलाई ध्यान दिँदैनौ, सस्तो खालको यस्तो त्यो त कहाँ अन्त त्यो त त्यो मूल्यै छैन यसको। आइफोन ल्याइदिए, बिचरा मूल्य अझै बढोस् भनिकन आइफोन ल्याइदिए, दामी छ आइफोन, मूल्य के छैन। 2-3 दिन मैकर लगाए, हेऱ्यो, हातमा चेप्यो, फुट्छ है, कभरहरू छिटो ल्याइदियो, झऱ्यो भने फुट्छ होला, कुरा ठिकै हो। अहिले नि त्यसको वास्तै छैन, त्यो झरेर फुटेर अहिले बिना कभरको फोन बोकिरहेछ। मैले के भन्न चाहेको भनेदेखिलाई नि, धेरैचोटि नि हाम्रो जीवनमा नि मान्छेलाई त्यस्तै हुन्छ, केही कुरा चाहिँ नि मूल्यवान चाहिँ एकछिन। हजुर, अब बिहाको कुरा भनौँ, यो कुरा तपाईँले बुझ्नुहुन्छ नि, बिहाको दिन कसरी तयारी हुन्छ बेहुला बेहुली, चटक्कै पटक्कै एकदमै है परी जस्तो भएको, त्यहाँदेखि बिहाको एक महिनातिर पो हेर्नुपर्छ त, आमामामा अर्कै रूपमा इन्ट्री हुँदै गरेको छ सेवामा, बुङचुङ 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 बुङचुङ। हजुर, बिहाको अलिकति अगाडि या अलिकति एक महिनासम्म हात क्रस गरेर अझै लप आमा हराउँछ बुढी। मैले प्रायः त्यस्तोहरू पनि देखेको छु। राम्रै हो, मलाई कसैलाई क्रिटिसाइज गर्नु छैन, मेरो राम्रो, मैले चाहिँ सकिनँ त्यति मात्रै हो। मलाई चाहिँ लाज लाग्छ, मैले चाहिँ त्यस्तो चाहिँ अलिक सकिनँ, नसक्नु पर्थ्यो कि डियर, हाँस्दैछ बुढी है। कोही चाहिँ साह्रै हुन्छ फेरि, यसो गरेर छेउ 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 टाउकै जुडाएर खानुपर्ने, त्यहाँदेखि एक वर्ष दुई वर्षमा हेर्नुपर्छ त नानी भएर, ए देखाइ नपर्ने हुन्छ वरिपरि। सुन्नुहोस् है, भन्नु चाहेको चाहिँ नि, केही कुरा मान्छेले पाइसकेपछि नि जस्तै मूल्यवान किन नहोस्, त्यो नि बिस्तारै घटेको नि संसारमा मैले देखेको छु। राइट? राइट हो यो? हजुर, तपाईँलाई अनुभव छ यसको? गाडी किन्दा फर्स्टमा कस्तो हुन्छ भन्नुहोस् त, राति नि पार्क गरेको पनि उठेर हेर्न मन लाग्छ, ठोकाइ कि कोही छ कि, त्यसको साइडमा गाडी राखे कि, दैलो खोल्दा खोर्से कि, 3 वर्ष बादमा त्यो गाडी पनि मालिकले उठेर हेर्छ? हेर्दैन, जहाँसुकै राख्नु सक्छ त्यो गाडी। किन भन्नुहोस् त, थोत्रे भयो। भन्नुको अर्थ नि त्यो कुरा चलाउँदा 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 त्यो जस्तै नै मूल्यवान किन नहोस्, त्यो कुरा घटेको मैले संसारमा देखेको छु। त्यो संसारमा ठुलो कुरा थिएन मेरो प्रियहरू, तर नि परमेश्वरको सम्बन्धमा पनि नि यात्रामा जब पहिलो येशू ख्रीष्टलाई नि उद्धारकर्ता मुक्तिदाता भनेर ग्रहण गर्ने मान्छे नि सुरु सुरुको विश्वासी चाहिँ नि यति साह्रो नि जोसिलो हुन्छ। म जसलाई पनि सुसमाचार सुनाउँछु, जसलाई पनि भने येशू ख्रीष्टलाई पाएँ, त्यहाँदेखि त्यो मान्छेको जीवनमा के हुन्छ भनेदेखिलाई नि ग्रहण गरेको मान्छेको जीवनमा एउटा उत्साह हुन्छ। अनि त्यो उत्साह सहित के हुन्छ, पानीको बप्तिस्मा चाहिएको छ मलाई, पानीको बप्तिस्मा। अनि त्यो मान्छेले नि दोस्रो स्टेपमा पानीको बप्तिस्मा पाउँछ। अनि पानीको बप्तिस्मा, अब हाम्रो चर्च स्टाइलको कुरा गर्दैछ, पानीको बप्तिस्मा पाइसकेपछि के हुन्छ, अझ तिमीले नि पवित्र आत्मा र आगोको बप्तिस्मा पाउन जरुरी छ। आमामा एक्साइटेड त्यो मान्छे। अनि नि पवित्र आत्माको बप्तिस्मा पनि पाउँछ, अन्य भाषा दान अनि वरदान पनि पाउँछ। अनि भन्छ बोला रबा खाता रबा, ओ तिमी राम्रो, तिमीले आत्मा पाएको छौ, देख्यौ तिमीले अन्य भाषा बोल्नु सुरु, हालेलुया हालेलुया। त्यहाँदेखि कटेज मिटिङमा आएर गवाइदिन्छ, हालेलुया चिखण्डी मलाई पवित्र आत्माले भन्नुभयो मैले पाएँ। गुड। कतिजनाको जीवन बोल्दैछु म आज, दामी यहाँसम्म। त्यहाँदेखि के हुन्छ, दामी भयो। या कतिजनाले हाम्रो यहाँतिर आउने हाम्रो केटाले छुटकारा पायो, महत्त्वहरू परिवर्तन भयो, कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा।
जब येशू, हजुर गीत गाएन? कस्तो बदलाउ ममा भन्ने गीत कसरी गाउँछ छोरी एन्जल? थाहै छैन, तिमीहरू यो जेनेरेसनको रहेछ है। कसरी गाउँछ कस्तो बदलाउ ममा भन्ने? दिदीले पो गाउँछ जस्तो लाग्दैछ मलाई। हजुर दामी भाइ, कस्तो बदलाउ ममा जब येशू कहाँ गए। सधैँ खाने थोक खाना छोडे, सधैँ जाने ठाउँ जान छोडे। त्यस्तो गीत गाएन तपाईँहरूले? भर्खरको जेनेरेसन, भर्खर हिजो अस्ति जन्मेको रहेछ। सुन्नुहोस् है, आमामा खुसी गीत गायो। अब एउटा गीत त याद होला नि, पानीको बक्तिसमा दिँदा बाहिर निक्लिँदा के गीत गाउँदै गरेको हुन्छ? हजुर, ह्याप्पी बर्थडे टु you भन्छ। के गीत गाउँदै गरेको हुन्छ? हजुर, येशूको पछाडि, येशूको पछि म हिँड्न लागेँ, फर्कन्दिनँ फर्कन्दिनँ, आमाले मलाई, बाबुले मलाई, संसारले मलाई त्यागे तापनि हाउडे हाउडे, यत्रो कुरा भन्नु हुँदैन, प्याच्च फुस्केर सिया आउँदैन, गफ दिन्छ हाउडे। हजुर, कस्तो हामी गीत त के के गाउँछ गाउँछ नि, सब थोक दिन्छु मदेखि लिएर है। एनिवे, म यसमा जान चाहदिनँ। गीत छ आफ्नो ठाउँमा, सही छ, शक्तिशाली छ, तर गीत गाउनेको जीवन पो बाङ्गो छ त हौ। कुरा बुझ्दै हुनुहुन्छ? गीत त सही नै हो नि, गीत नराम्रो होइन है, तर जिउने मान्छे चाहिँ नराम्रो हो, जिउने मान्छे चाहिँ बाङ्गो हो। सो त्यसले गर्दा गीत बनाउनेलाई चाहिँ मेरो भनाइ के पनि छैन, सही बनाएको, उहाँको आत्माको प्रेरणाले नै बनाउनु भएको सही छ, तर त्यो सम्बन्धमा, बोलेको सम्बन्धमा नि मान्छे रहन सकेन। अनि त्यो सम्बन्धमा नरहन सक्दाखेरि चाहिँ के हुन्छ भन्नुहोस् त? त्यो मान्छे चाहिँ तल तल अघि नि छिट्टो आउने मान्छे हरायो। मैले उहिलेतिर चर्चमा सुन्थेँ, तर आजकल त म यहीँ नै देख्छु, बिहा नगर्दाखेरि क्या छिटो आउनेहरू बिहा गरेर ढिलो आउनेहरू पनि देखेको छु। हजुर, बिहा नगर्दा त यहाँ अगाडि आएर है यस्तो भलिन्टियर गरेको पनि देखेको, अहिले खोजेर बोलाउनु पर्छ। ए हराउँदो रहेछ, प्रमोसन भएर होला। मैले तँलाई थुप्रो कुराको बोल्दैछु, तर आज म गुदीमा जान चाहन्छु मेरो प्रियहरू। सुन्नुहोस्, जुन कुराको निम्ति हामी अगाडि बढ्दै थियौँ, जुन कुरा परमेश्वरसँग थियौँ, तर नि एउटा यस्तो समय आउँछ, शत्रुले नि मान्छेको जीवनलाई नि त्यो सम्बन्धदेखि, त्यो समयदेखि नि जहिले पनि अलग गर्ने कोसिस गर्छ, त्यसले नि अलग गरिदिन्छ। जब हामी नि त्यो घरानादेखि, त्यो प्रेजेन्सदेखि नि हामी अलग हुन्छौँ नि, त्यति बेला चाहिँ वास्तवमा नि शत्रुले विपत्ति लिएर आउँछ। त्यति बेला वास्तवमा नि शत्रुले नि चुनौती लिएर आउँछ। त्यति बेला वास्तवमा नि शत्रुले नि तपाईँको जीवनमा नि यस्तो कुराले ल्याइदिन्छ जुन कुरा चाहिँ नि मान्छेले कहिले पनि कल्पना गरेको हुँदैन। धेरैचोटि मान्छे चाहिँ कहाँनिर आइकन नि यो कुरालाई नबुझेको हुन्छ भनेदेखिलाई नि यो मान्छे नि प्रभुको प्रेजेन्सदेखि कति टाढो गयो त्यति नै बेसी समस्या, त्यति नै बेसी समस्या, त्यति नै बेसी समस्या यो मान्छेको जीवनमा आइपरेको हो। प्रभुको प्रेजेन्समा आउँदा होइन है। धेरै मान्छेले भन्छ मलाई प्रभुको प्रेजेन्स आएपछि पुरा सतावट आउँछ हौ। होइन, त्यो त एकछिन तपाईँले बाङमुङ पार्छ त्यो शत्रुलाई नि, एकछिन हो त्यो चाहिँ, त्यो हुँदैन नै हुन्छ, एकछिन तपाईँले जित्न सक्नुहुन्छ। तर नि आज तपाईँले जित्नुपर्ने कुरा चाहिँ नि म बाइबलबाट अब पल्टाउँदैछु। मैले त्यसै भनेको होइन अघिको कुरा। लुकाको किताब 15 अध्यायलाई पल्टाउनुहोस्। मैले हौ यो कुरा चाहिँ यहाँबाट भन्दै थिएँ। लुकाको किताब 15 अध्याय, लुकाको किताब 15 अध्यायमा नि एउटा मान्छे नि बाबुसँग छ छोरा, त्यति बेला नि उसको जीवनमा केही भएन। तर जब नि ऊ बाबुदेखि टाढो गयो नि त्यति नै बेला चाहिँ उसको जीवनमा नि समस्या आइपुग्दैछ। शत्रुको योजना चाहिँ जहिले पनि नि चर्च बाबुदेखि टाढो लानु हो। शत्रुको योजना चाहिँ जहिले पनि हो बाबुको अधिकारको क्षेत्रदेखि बाहिर लगिकन नि सम्पूर्ण कुरालाई लुट्नु हो। शत्रुको योजना चाहिँ यो हो, तपाईँको जीवनलाई चाहिँ बाबुको घरदेखि बाहिर लगिकन नि तपाईँको जीवनलाई नाङ्गो झार पार्नु हो।
राम्रो सुन्नुहोस् आजको म्यासेज, राम्रो सुन्नुहोस्। शत्रुको योजना चाहिँ के हो भन्नुहोस् त? तपाईँको जीवनमा रित्तिने, टुक्रिने, भतभुङ्ग पार्ने ठाउँ चाहिँ कहाँनिर सुरु हुन्छ भनेदेखिलाई नि, जब नि तपाईँको बाबुको घरदेखि नि बाहिर निक्लिनुहुन्छ। म 11देखि पढ्दैछु। कुनै मानिसको दुई छोरा थिए र कान्छा बाबुलाई भने, पिताज्यू मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दा सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढो देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै कुरा रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशको एकजना नागरिकका त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरहरूले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। यहाँनिर नि यो छोराले नि उडो पुत्रको चर्चालाई गर्दैछु। उडो पुत्र कति बेला बन्यो भन्दैला नि बाबुको घरदेखि बाहिर निक्लियो। राम्रो सुन्नुहोस् है, यसको थुप्रो भर्सन सुन्नु भएकोलाई आर्जुको भर्सन चाहिँ अर्कै छ। उडो पुत्र नि जब नि यो छोरा नि बाउको घरदेखि बाहिर निक्लिँदैछ त्यति बेला चाहिँ नि समस्या आइपर्यो। राम्रो सुन्नुहोस्, समस्या चाहिँ बाउको घरमा थिएन, समस्या चाहिँ बाउको घरदेखि टाढो जानमा थियो। समस्या चाहिँ नि बाउले ल्याएको होइन, समस्या ल्याउने नि चुनाव चाहिँ उसको थियो। उसको चुनावले नि उसको जीवनलाई नि सुँगुरको चारो खाने ठाउँमा लिएर आयो। राम्रो सुन्नुहोस्, राम्रो सुन्नुहोस् मेरो प्रियहरू, उसको फैसला, उसको इच्छा डल्लै कुरा यो भित्र छ। उसले कस्तो जीवन जिउँछु डल्लै उसको फैसला यो भित्र छ। अनि उसले नि जब नि यो फैसला गरेको छ, मेरो धन सम्पत्ति चाहिँ म उडाउँछु, चलाउँछु, उसले नि संसारमा चलाउने बित्तिकै, ऐयासीमा डल्लै कुरा सक्ने बित्तिकै उसको जीवनमा नि अभाव, गरिबी, भुकमरी उसको जीवनमा आइपर्यो। राम्रो सुन्नुहोस् न मेरो प्रिय, तपाईँले हजार खेप सुन्नुभएको म्यासेज हो, तर आज म गहिरो कुराभित्र पस्न लागेको छु, त्यसकारण यो कुरालाई पहिला बुझ्नु जरुरी छ। अनि नि यो भुकमरी चाहिँ कहाँनिर थियो भन्नुहोस् त? यो भुकमरी चाहिँ त्यो देशमा पहिला नै थियो खासमा, तर उसले नि बाउको घरलाई छोड्ने फैसला गर्यो। बाउको घर छोड्ने मान्छे चाहिँ कहिले पनि नि विजयमा, प्रशस्तिमा, आनन्दमा जिउनु सक्दैन। राम्रो सुन्नुहोस् जन पुस्तक, बाउको घर छोड्ने या परमेश्वरको प्रेजेन्सदेखि बाहिर निक्लिने या स्वर्गीयको उपस्थितिदेखि बाहिर निक्लिने मान्छे या नि संसारलाई नि मित्रता बनाउने मान्छे कहिले पनि भलाइ अनि वृद्धितर्फ पुग्नु सक्दैन। अनि यहाँनिर के हुँदैछ भन्नुहोस् त, उसको जीवनमा सबै कुरा नि बाउको घर छोड्ने बित्तिकै नि यस्तो कुराले सतायो जुन कुरा चाहिँ बाउको घरमा कहिले पनि सताएको थिएन। याद राख्नुहोस्, बाउको घरमा सताएको होइन है, ऊ सताएर निक्लेको होइन, ऊ चाहिँ प्रशस्तिलाई छोडेर निक्लेको हो। राम्रो सुन्नुहोस्, सताएर निकालेको होइन बाउले, तर प्रशस्तिलाई छोडेर निक्लेको हो। आज नि धेरै व्यक्ति नि यस्तै छ, परमेश्वरसँग जिउँदा जिउँदै नि अचानक संसारको कुरा भित्र पस्छ। पवित्र आत्माले भरेको मान्छे नि अचानक संसारको कुरा बोल्ने हुन्छ। प्रभुले चलाएको मान्छे, प्रभुको उपस्थितिमा बस्ने मान्छे नि अचानक संसारको कुरालाई गर्ने फैसला गर्छ। अनि त्यो टाढो जब जान थाल्छ नि के देख्न थाल्छ भनेदेखिलाई नि बाबुको घरको कुरा नि त्यो ठाउँमा छैन। अनि त्यहाँनिर चाहिँ विपत्ति, त्यहाँनिर चाहिँ समस्या, त्यहाँनिर चाहिँ चोट, त्यहाँनिर चाहिँ अनेक कुरा छ। अनि यो उडो पुत्र पनि त्यस्तै भयो। आज धेरै मान्छे संसारमा नि ढोकादेखि भित्र होइन, ढोकादेखि बाहिर जिउँदैछ। ढोका खोलेको एयरभित्र छौँ है हामी, ढोकादेखि भित्र पस्नु होइन, तर ढोकादेखि बाहिर निक्लेका मान्छेहरू पनि छ। अनि ढोकादेखि बाहिर निक्लेका मान्छेहरू चाहिँ के गर्दैछ भन्नुहोस् त? कष्ट अनि समस्यालाई झेलिराखेको छ। 17 पदले भन्छ, जब त्यसको चेत खुल्यो त्यसले भने, मेरो बाबुको धेरै ज्यालादारी चाकर र भटपेट खाएर उभार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेको छु। म उठेर आफ्नो बाबुकहाँ जान्छु र उसलाई भन्छु, बुवा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। उसले नि फाइनली रियलाइज गर्दैछ। उसले नि जसको आफ्नो अवस्थालाई उसले जब हेऱ्यो, उसको अवस्था चाहिँ नि बाबुको घरको जस्तो अवस्था छैन, उसको अवस्था चाहिँ नि यति साह्रो निच अवस्थामा जिराखेको छ। अनि उसले नि आफ्नो जीवनलाई कम्पेयर गर्दैछ, मेरो अवस्था र मेरो बाबुको घरको अवस्था चाहिँ जमिन आसमानको फरक छ, मिलेको छैन। अनि उसले के कुराको फैसला गर्यो भन्नुहोस् त, म फेरि त्यही बाबुको घरमा फर्केर जान्छु। आमेन, आमेन। उसले नि अवस्थालाई चिन्यो। मेरो प्रियहरू, कहिले हामीले हाम्रो अवस्थालाई चिन्ने? अब धेरै मान्छेले नि त्यो अवस्थादेखि बाहिर गइसक्यो, तर म चाहिँ कष्टमा छु, मेरो जीवनमा चाहिँ अहिले केही छैन, मेरो जीवनमा चाहिँ प्रकाशको दुविधा छ, मेरो जीवनमा चाहिँ नि संसारले ल्याएको हरेक कुरा छ, तर म यो कुरादेखि निक्लिकन चाहिँ महिमाको आयामभित्र छिर्छु, म बाबुसँग मिलाप गर्छु, म पश्चाताप गर्छु भन्ने पुस्ता चाहिँ कहाँ छ त? प्रभुले त्यो पुस्तालाई खोज्दै हुनुहुन्छ। प्रभुले नि त्यो पुस्तालाई खोज्दै हुनुहुन्छ। प्रभुले नि कहिले पनि त्याग्नुहुन्न। तर प्रभुले चाहिँ त्यो पुस्तालाई नि आज नि पश्चातापको चाडको समयमा नि प्रभुले नि फर्काउँदै हुनुहुन्छ, रियलाइज गर्नु लाउँदै हुनुहुन्छ धेरै मान्छेहरूलाई। प्रभुले फर्काउन चाहनुहुन्छ हरेक व्यक्तिलाई। उहाँको रगत चाहिँ त्यसै बगेको होइन, उहाँको रगतले चाहिँ जम्मै पापलाई धुन सक्छ। अनि आज नि जुन चाहिँ हराएको पुस्ता चाहिँ फेरि पनि नि बाउकोमा फर्केको उहाँले चाहनुहुन्छ। मिसिङ जेनेरेसन चाहिँ नि फेरि पनि बाबुसँग नि रिकन्सिलिएसन भएको उहाँले चाहनुहुन्छ। उहाँको घरानामा नि फेरि पनि भोजभित्र पस्ने समयभित्र चाहिँ नि अब हामी तयारी हुँदैछौँ चर्च। उहाँले नि त्यो कुरालाई तयार गर्दै हुनुहुन्छ। बुढो पुत्रले के गर्यो भनेदेखिलाई नि आफ्नो समयलाई चिन्यो। उसले नि पश्चातापको समयलाई चिन्दैछ। सुन्नुहोस् है, मान्छेको जीवनमा सबै कुरा गर्न सक्छ, तर मान्छेको जीवनमा शत्रुले दिनु न है एउटा कठोरता चाहिँ कस्तो हालिदिएको छ भने नि पश्चाताप गर्न मन पराउँदैन। रिपेन्टेन्स भनेपछि मान्छेलाई साह्रो पर्छ। अहिले गीत गाउनुहोस् त, हालेलुया, पश्चाताप गर्नुहोस् त, मुख खोल्नुहोस्, मुख खोल्नुहोस्, लक हुन्छ। तपाईँको जीवनमा याद गर्नुहोस् त, तपाईँ कतिचोटि पश्चाताप गर्नुहुन्छ, मलाई नसुनाउनुहोस्, तर आफूले आफूलाई जाँच्नुहोस् कति पश्चाताप गर्नुहुन्छ। सक्दैन। म हिजो एउटा छोरीलाई भेटेँ, म हिजो यहाँनिर बोलिनँ, तर म मुनि बोलेर म अर्कै सेवाबाट आइसकेको थिएँ। त्यहाँदेखि यहाँ मुनि आउँदाखेरि सेवा हुँदै त्यहाँदेखि मेरो फेरि अर्को एउटा सेवा थियो जुममा, मैले सकेँ। अनि म तर सिटिङ रुममा नियमित समयमा फेरि सबै आउने पाहुनालाई भेट्नको निम्ति म पर्खेँ। एउटा 15 वर्षको छोरी बिरामी लिएर आयो, सायद आज लाइभ हेर्दै होला। अनि ऊ पेल न पेल रगत नभएको लिकटिक्क परेको 15 वर्षको छोरी रहेछ। अनि मेरो छेउमा ल्याएर राखी। अनि मैले उसलाई सोधेँ, छोरी तिमीलाई के भएको छ? से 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 भइरहेछ। सास तान्यो, कस्तो हेऱ्यो मलाई, मेरो पापालाई सोध्नु नि अरे उत्तर त। यति डरलाग्दो एरोगेन्ट मान्छे चाहिँ फिस्टा जस्तो छ फेरि, थक्कै परे। अनि मैले भने, नानी बिमारी चाहिँ नि तिमी हौ, तिम्रो पापा होइन, म तिम्रो बिमारा भन्छु। अनि पवित्र आत्माले मलाई जे देख्न दिनुभयो, अनि मैले तिमीलाई चाहिँ यो प्रब्लम छ, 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 यो प्रब्लम छ है। यस्तो हेऱ्यो क्या, होइन है अरे। तर बुझ्दै हुनुहुन्छ, मैले बोलेको कुराहरू बुझ्दै हुनुहुन्छ? शैतान चाहिँ कहिले पनि झुक्न चाहँदैन। शैतान चाहिँ एरोगेन्ट छ, घमण्डी छ, त्यो धमासे छ, त्यो चाहिँ झुक्नु चाहँदैन कहिले पनि। त्यसले चाहिँ कहिले पनि हो भन्दाखेरि नि हो भन्नु दिँदैन त्यसले। तपाईँको जीवन पनि पश्चाताप नआएको कारण याद छ, शत्रुले कहिले पनि तपाईँलाई दिँदैन। मर्दको बच्चा कहाँ रुको, बाउको छोरा भएर कहाँ रुको, सक्यो गयो त अन्त। बाउको छोरा त अन्त तल फेरि अन्त आगोमा नाच्नु नि, लै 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 लै, हजुर त्यो लै लै साह्रो हुन्छ होला त्यहाँ त फेरि। सुन्नुहोस् है मेरो प्रियहरू, त्यसले गर्दाखेरि नि आज हाम्रो जीवनमा नि शत्रुले यति डरलाग्दो नि मान्छेको जीवनलाई नि बोल्नु नदिइराखेको छ, प्रभुको उपस्थितिमा आउनु नदिइराखेको छ।
अनि एउटा कुरा चाहिँ कहिले पनि बोल्नु नसकेको चाहिँ के हो याद छ? प्रभु मैले पाप गरेको छु, मलाई क्षमा दिनुहोस् भन्ने कुरा चाहिँ बोल्नु दिँदैन शत्रुले। शत्रुले नि कुन कुरालाई चाहिँ दिँदैन याद छ? मैले भुल गरेँ, मलाई क्षमा गर्नुहोस्, बोल्नु दिँदैन। शत्रुले के भन्छ, त्यो ठिकै छ त, अस्ति अगमबानी बोलेको होइन, त्यो वर्सिप टिमको होइन, नआइज अगाडि, लाज हुन्छ, त्यो त सेवक होइन। नाइ मेरो प्रियहरू, नाइ। तपाईँ के हुनुहुन्छ संसारमा, कुन चाहिँ पोस्टमा हुनुहुन्छ र त्यसको वास्ता छैन, तर प्रभु चाहनुहुन्छ तपाईँ उहाँको घरमा भएको। आमेन। तपाईँ उहाँले नि छोड्नु चाहनुहुन्न, तपाईँ फर्किनुपर्छ मेरो प्रियहरू। अनि त्यो छोरीलाई मैले भनिदिएँ, औ नानी मलाई थाहा छ, नढाँटिकन भन, तिमी भित्रको आत्माले नि यो सिल्वनासँग नबोल भन्दैछ है। शत्रु नि कहिले पनि नि आत्माको कुरासँग बोल्नु मन पराउँदैन। केही महिना अगाडि एउटा छोरीलाई मैले यहाँबाट देखिरहेको थिएँ, भूत लागिरहेको थिएँ। मैले के भने, तिमी बस ल अहिले मलाई भेट्नु भने त टाप दियो, भेट्दिनँ भनेर टाप दियो। पास्टर बोला फोन गरेछ, पास्टर अङ्कल सिल्वानस अङ्कलले नि मलाई भेट्नु भनेछ, म भेट्दिनँ उहाँलाई भनेर। सुन्नुहोस्, त्यो छोरीलाई भेटाएर पनि डाँटेर पनि प्रार्थना गरिछाड्यौँ हामीले। सुन्नुहोस्, आज नि शैतानले कहिले पनि पश्चाताप गर्नु दिँदैन। जुन दिन हामी पश्चाताप गर्छौँ नि त्यति बेला चाहिँ नि, आज म तपाईँलाई यो कुरा बोल्दैछु, बाउको घरको नि दैलो खोलिन सुरु हुन्छ। आमेन, आमेन, आमेन। यो मान्छेले जब रियलाइज गरे नि, यो मान्छेले के भन्दैछ, मैले तपाईँको विरुद्धमा र स्वर्गको विरुद्धमा मैले नि पाप गरेको छु भन्ने म बाबुकोमा जान्छु। झट्टै नि बाउले के गर्यो भनेदेखिलाई नि 21 पदमा जाँदैछु। छोराले तिनलाई भन्यो, बुवा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरा भनिने योग्यको छैन। बुवा चाहिँ आफ्नो कमारालाई झट्टै सबैभन्दा असल वस्त्र ल्याएर त्यसलाई पहिराइदियो, त्यसको हातमा औँठी, खुट्टामा जुत्ता लगाइदियो र पोसाइराखेको पशु मारे र हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरो मरेको थियो फेरि जीवित भएको छ, हराएको थियो पाएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। सुन्नुहोस्, आज नि पश्चातापले चाहिँ नि स्वर्गको नि बाबुको घरको नि दैलो खोलिदिन्छ, बाबुको घरमा नि रमाहट हुन थाल्छ मेरो प्रियहरू। आज नि यो समयभित्र सब हामी पस्दैछौँ नि, हाम्रो जीवनमा नि त्यो आयाम खोल्दैन भनेदेखिलाई चाहिँ नि पहिलो कुरा हामीले जान्न पर्ने कुरा चाहिँ नि हामीले पश्चाताप गर्न थाल्नुपर्छ, हाम्रो जीवनलाई नम्र बनाउनुपर्छ उहाँको अगाडि, हाम्रो जीवनलाई जाँच गर्नुपर्छ मेरो प्रियहरू। उहाँको उपस्थितिमा आइकन हामीले नि हेर्नुपर्छ जहाँनिर हाम्रो जीवनको दाग छ, चोट छ, समस्या छ, उहाँको अगाडि आइकन जब हामी पश्चाताप गर्न थाल्छौँ नि त्यति बेला बाउको दैलो खोलिन्छ। अनि त्यो मान्छे चाहिँ नि कहाँनिर सिफ्ट हुन्छ भन्नुहोस् त? त्यस कारण त ऋतु बदलिँदैछ भन्ने कुरा हामी बोलिरहेका छौँ त। सुँगुरको चारे खाने ऋतुदेखि चाहिँ नि बाउको घरमा नि भोज खाने ऋतुभित्र पस्यो। अनि त्यो बदलाव कहाँनिर थियो याद छ? त्यो बदलाव चाहिँ नि पश्चातापभित्र थियो, त्यो बदलाव चाहिँ पश्चातापभित्र थियो। यदि नि आज नि हाम्रो जीवनमा पनि हामी पनि त्यही बाबुले हामीलाई पर्खिराखेको छ। आज तपाईँको अवस्था परिवर्तन हुनपर्छ, पश्चाताप गर्न थाल्नुहोस्। मलाई त यो अवस्थामा त फल्ला लिएर आएको नि हौ, म त बिर्सिन सक्दिनँ। होइन, तपाईँलाई कसैले पनि ल्याएको होइन, तपाईँको गलत निर्णयले यहाँ लिएर आएको। आज स्वर्ग खोलेको देख्नुहुन्न, that is your problem. त्यो चाहिँ तपाईँको आफ्नै निजी समस्या हो। मान्छेलाई दोष लगाउँदा हुँदैन। म बढ्थेँ नि तर मलाई फल्नाले मौका दिएन। नो, तपाईँ नबढेको कारण चाहिँ तपाईँभित्र इगो थियो। तपाईँ नि नम्र नभएको कारणले गर्दाखेरि नि तपाईँले आफ्नो मौकालाई गुमाउनु भयो। धेरैचोटि मान्छे एरोगेन्ट हुन्छ, पश्चातापी हुँदैन। कोही मान्छे नि सरी भन्नु सक्दैन, याद छ जीवनमा नि सरी त कुल्चिँदा चाहिँ हामी छिट्टो मुख निक्लिन्छ, ठोकियो भने छिटो सरी भन्छ, तर साँच्चै रियल लाइफमा सरी भन्ने बेलामा चाहिँ सक्दैन फेरि। मेरो प्रियहरू, आज मान्छेलाई भन्नुपर्ने छैन होला, तर आज तपाईँ अनेस्ट हुनुहोस्। प्रभुको अगाडि नि तपाईँले सरी भन्नु सक्नुपर्छ। प्रभु मैले पाप गरेँ, जब तपाईँले भन्न थाल्नुहुन्छ नि, म स्पिरिचुअल कुरालाई गर्दैछु, स्वर्गको ढोकाहरू नि खोलिन सुरु हुन्छ। अनि बाबुले नि welcome गर्छ त्यो मान्छेलाई। त्यो मान्छेको जीवनमा के के बदलाव हुन्छ अरे भन्नुहोस् त? खोस्रेको वस्त्र धार्मिकताको वस्त्रमा परिवर्तन हुँदैछ, हराएको जुत्ता फर्केर आउँदैछ, अख्तियारको औँठी फर्केर आउँदैछ। थुप्रो मिनिङ छ यो वस्त्रको, म त्यो कुरा भनिरहँदिनँ। तर त्यति मात्र होइन, यो मान्छे नि एकैछिनमा सिफ्टिङ सुरु भयो। अघि अर्काको अन्डरमा थियो, अघि दास थियो ऊ, अब ऊ नि मालिक हुँदैछ। मेरो प्रियहरू, स्वर्गको त्यो ठाउँमा आउनु चाहिँ नि यो नापा छ। यो फिस्टमा चाहिँ नि तपाईँलाई प्रभुले त्यहाँ ल्याउन चाहनुहुन्छ। आमेन, आमेन। पश्चातापले चाहिँ तपाईँलाई त्यो भित्र लिएर आउँछ। यसकारण पो पश्चाताप गर्नु त, यो पश्चाताप गर्दा तपाईँ यहुदी भएको होइन नि त। यहुदीको निम्ति पश्चाताप गर्नु परेन, यो पश्चाताप तपाईँको निज जीवनको लागि पश्चाताप गर्नुपर्छ। आज जसै तपाईँले पश्चाताप गर्न थाल्नुहुन्छ नि, मैले अघि नै भने तपाईँको घमण्ड छ तपाईँले सक्दैन मैले भने, तपाईँभित्र बुझ छ भने सक्दैन मैले तपाईँलाई यो पनि भनिदिएँ। त तपाईँभित्र साँच्चै नि पुत्रको हृदय छ भने चाहिँ तपाईँले भन्नुहुन्छ, नो, मैले बाउको घरको चाहिँ सही काम गरेको छु, म फर्किन्छु। जब तपाईँ नि यो कुरालाई गर्नको निम्ति फर्किनुहुन्छ नि, स्वर्गीयले नि तपाईँलाई welcome गर्छ। मेरो प्रियहरू, बाइबलले यसरी भन्छ, म फटाफट पतला पढिदिँदैछु। बाइबलले यसरी भन्छ, म फटाफट पतला पढ्दैछु है, मैले जति बोले परमेश्वरको वचनले यही कुरा भन्छ। म तपाईँलाई वचन दिँदैछु। प्रेरितको किताब त्यसको 5:31 यसरी लेखेको छ, परमेश्वरले इस्राएलीहरूको पश्चातापको लागि र तिनीहरूको पापको क्षमा दिन उहाँलाई राजा मुक्तिदाता तुल्याइकन आफ्नो दाहिने बाहुलीले उच्च पार्नुभयो। लुका 13:3 यसरी भन्छ, म तिमीहरूलाई भन्दछु त्यसो होइन, तर तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यसरी नै नाश हुनेछौ। पहिलो पत्रुस 3:9 यसरी भन्छ, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कस कसैलेको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तपाईँहरूप्रति धैर्यवान हुनुहुन्छ। मत्ती 4:7 यसरी भन्छ, त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ। प्रेरित 26:18 यसरी भन्छ कि तिमीहरूले तिमीहरूका आँखा खोलिदियौ र तिमीहरू अन्धकारबाट ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्कुन्, यसरी तिमीहरूले पापको क्षमा पाउनेछन्, माथिको विश्वासद्वारा पवित्र आत्मा भएका स्थान तिमीहरूले पाउनेछन्। मत्ती 18:3 र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालक जस्तै भएनौ भने तिमीले स्वर्गको राज्यमा पस्न पाउने छैनौ। प्रेरित 3:19, यसकारण पश्चाताप गर्नुहोस्, फर्कनुहोस् कि तपाईँहरूको पाप मेटिउन् र प्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। उहाँको उपस्थितिबाट फर्क्यो भने चाहिँ नि उहाँको उपस्थितिबाट चाहिँ आनन्दको समय नि यस पृथ्वीमा फर्केर आउँछ। उहाँले नि पश्चाताप गर्दाखेरि नि यहाँ अब म एक दुईवटा कुरालाई नि गर्न चाहन्छु। यहाँ बाइबलले के भन्छ भने एजेकेल 36 नि 26मा यसरी लेखेको छ, एजेकेल, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिन्छु, तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। पश्चातापले चाहिँ नि ढुङ्गिने हृदयलाई फुटाइकन नै मासुको हृदयमा आउँछ। मेरो प्रियहरू, कडा पश्चाताप नगर्ने चाहिँ कडा हृदय। किन छरी भन्नु, किन माफ माग्नु, म ठिकै छु, म ठिकै छु। अहिले मैले सबैभन्दा जे बेसी मान्छेको जीवनमा देखेको छ यही रोग छ, म ठिकै छु। यूहन्ना 3:17 भन्छ, किनकि परमेश्वरले संसार दोषी ठहराउन भनी पुत्र संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। सुन्नुहोस् है, उहाँको इच्छा चाहिँ नि बाँच्नु हो। आज म तपाईँलाई यो कुरा भनिदिउँ, परमेश्वरको इच्छा छ पुत्र येशू ख्रीष्ट यस पृथ्वीमा पठाउनु भएको छ नि मान्छे बाँचुन् भनेर हो। आज चर्च आउँदा आउँदै, सेवा आउँदा आउँदै मर्नु हुँदैन मेरो प्रियहरू। आज कठोरताले चाहिँ नि विनाशमा लगेर जान्छ। तर जब हामी प्रभुमा फर्किन्छौँ त्यति बेला चाहिँ हाम्रो जीवनमा नि प्रभुले अचम्मको कुरालाई गर्न सक्नुहुन्छ। आज नि म तपाईँलाई भनिदिउँ मजाको कुरा नि बाइबलबाट एक दुईवटा उदाहरण अब म सरसर दिन्छु किन निकै टाइम जाँदै रहेछ। बाइबलमा हेऱ्यौँ भनेदेखिलाई नि राजा दाउदले नि दुईटा पाप गरेको थिए एट अ टाइम। एउटा चाहिँ व्यभिचारको, एउटा चाहिँ हत्याको। उसले बेर्सेबासँग व्यभिचार गर्यो अनि उसले बेर्सेबाको हस्बेन्ड हित्ती उरियालाई पनि मारिदियो।
लडेको मुखमा लगिकन हत्याराको पाप लाग्यो। यो मान्छे नि व्यभिचारी र यो मान्छे हत्यारा थियो। तर किन चाहिँ परमेश्वरले नि दाउदलाई नि मेरो हृदय लेखाएका व्यक्ति भने किन भन्यो त? किन चाहिँ भने यो मान्छेलाई? राम्रो कुरा सुन्नुहोस् है, किन चाहिँ यो मान्छेलाई भन्यो मेरो हृदय लेखाएका व्यक्ति? यो मान्छेको जीवनमा चाहिँ नि मजाको कुरा चाहिँ के थियो भन्नुहोस् त? यो मान्छेले चाहिँ पश्चाताप गर्यो। सिम्सोन र दाउदको जीवनमा के फरकलाई देख्नुहुन्छ? सिम्सोनले कहिले पनि पश्चाताप गरेन। सिम्सोनले कहिले पनि नि गरेको भुलको नि पश्चाताप गरेन सिम्सोनले। सिम्सोन मर्नु पर्यो मेरो प्रियहरू, तपाईँलाई याद छ न्यायकर्ता 16 अध्यायको कुरालाई म गर्दैछु। तर दाउदको जीवनलाई हेर्नुहोस्, भजनको नि 51 अध्याय चाहिँ नि पश्चातापको भजन नि दाउदले लेख्यो। दाउदले के भन्यो भन्नुहोस् त पश्चाताप गर्दाखेरि? यो मान्छे राजा हो। भजन 51 पल्टाउनुहोस् त लु, भजन 51 सबले पल्टाउनुहोस् है, म एक दुईवटा खण्ड पढ्न नै चाहन्छु। भजन 51 म पहिलो पददेखि पढ्दैछु, तपाईँले सबले पल्टाउनुहोस् ल, यहाँ मजाको कुरा छ। हे परमेश्वर, तपाईँको अचुक करुणा अनुसार म प्रति कृपा गर्नुहोस्। तपाईँको अपार अनुकम्पामा मेरो अपराधहरू मेटाइदिनुहोस्। मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपले धोइदिनुहोस्। मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्, किनकि मेरो अपराध म जान्दछु र मेरो पाप सदा मेरो सामने छ। यो मान्छेले नि मानिलिँदैछ। उसले के मान्दैछ भन्नुहोस् त? किनकि मेरो अपराध म जान्दछु। एउटा मान्छेले नि गरेको भुल नि आफूलाई थाहा हुन्छ, एउटा मान्छेले गरेको पाप नि आफूलाई थाहा हुन्छ, एउटा मान्छेले गरेको गल्ती आफूलाई थाहा हुन्छ। तर के हुन्छ भन्नुहोस् त? मलाई थाहा छैन, मलाई के भयो मलाई थाहै छैन, मैले बिर्सेँ त के भनेको। सुन्नुहोस् मेरो प्रियहरू, प्रिटेन्ड नगर्दा पनि हुन्छ, प्रिटेन्ड नगर्दा पनि हुन्छ। एउटा मान्छेले गरेको हरेक गल्ती थाहा छ। तपाईँले लुकेर गरेको गल्ती, दिनको उज्यालामा, अँध्यारोमा तपाईँले जहाँ पनि गल्ती गर्नुहुन्छ नि, सबै कुरा नि वास्तवमा नि देखा पर्छ, त्यो लुक्नु सक्दैन। तर हामी के भन्छौँ? मलाई थाहा छैन त त्यो पाप चाहिँ के को विरुद्धमा गरेको अरे? 4 पदले मिठो कुरा भन्छ, तपाईँको विरुद्धमा, केवल तपाईँको विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसकारण तपाईँ बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्यायी ठहरिनुहुन्छ। साँच्चै म जन्मँदा नै पापी थिएँ र मेरो आमाले मलाई पापैमा गर्भधारण गरिन्, म पापी थिएँ। यो मान्छेले नि डल्लै पापको कुरालाई नि यो मान्छेले माग्दैछ। अनि यो मान्छेले मानिलियो, कन्फेस गर्यो। अनि यो मान्छेले 7 पदमा के भन्दैछ भन्नुहोस्, हिसपले मलाई शुद्ध पार्नुहोस्, म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु, मलाई हर्ष उल्लास र सुन्न दिनुहोस् र तपाईँको चरण पारिदिनु भएको हड्डी चूर्ण पारिदिनु भएको हड्डी आनन्दित आउन्। मेरो पापीहरूदेखि आफ्नो मुख लुकाउनुहोस् र मेरो सारा अधर्म मेटाइदिनुहोस्। हे परमेश्वर, म शुद्ध हृदय सृजन होस्, म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त म तपाईँका पवित्र आत्मा लैजानुहोस्। तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। यो मान्छेले नि पश्चाताप गरेर पनि यो मान्छेले नि आत्माले भरि माग्दैछ। यो मान्छेले के भन्दैछ? म भित्र भएको पवित्र आत्मा नलानुहोस्, मलाई फेरि पनि हर्ष अनि आनन्दले भरिदिनुहोस्। उहाँको भवनबाट नि मलाई ननिकाल्नुहोस्, प्रेजेन्सबाट ननिकाल्नुहोस्। दाउदले नि, मेरो प्रियहरू सुन्नुहोस्, दाउद नि लडे पनि तर यो मान्छे नि फेरि नि बाबुसँग मिल्दैछ। दाउदले पाप गरे तर यो मान्छे नि बाबुसँग फेरि पनि मिलापमा बस्दैछ। आज ख्रिस्टले नि त्यो मिलापलाई नि रगत बगाइसकेको, बलिदान दिइसकेको हो। उहाँको रगतले हाम्रो जम्मै पापलाई धुन सक्छ। पहिले यो नै एकको साथले भन्छ, जस्तो उहाँ ज्योति हुनुहुन्छ, ज्योतिमा हिँड्यो भने एक्लै अर्कोको सङ्गति हुन्छ, पुत्र येशू ख्रिस्टको रगतले जम्मै पापलाई धुन्छ। सजिलो छ मेरो प्रियहरू, जम्मै पापलाई धुने नि रगत आज यहाँनिर छ। उहाँले त्यो रगत बगाउनु भएको अनि त्यो रगत नि आज आलो छ तपाईँले मेरो लागि। त्यो रगतमा नि जीवन छ आज तपाईँले मेरो लागि। त्यो रगतको छाप लागेका मान्छेहरू नि महिमाका आयामभित्र पस्न सक्छ मेरो प्रियहरू।
तर त्यो बिना रगत नधोएका मान्छेहरू विनाश अनि पीडामा नि त्यो मान्छे नि जान सक्छ। डरलाग्दो कुरा छ। अझ पश्चातापको चाडभित्र पस्दै गर्दाखेरि जीवनलाई नि जाँच्ने समय आयो मेरो प्रियहरू। के हामी ढोका बाहिर त छैनौँ कि? के उडो पुत्र जस्तो बाहिर त छैनौँ कि? के सिम्सन जस्तो पश्चाताप नगरिकन थिचेर सुसाइड नै हुने हो कि? या दाउदले जस्तो पश्चाताप गरिकन अगाडि बढ्ने हुने हो? अझ नि पश्चाताप गर्दाखेरि नि दुई तिनवटा कुरालाई याद हुनु जरुरी छ। म बेसिकली चारवटा पाँचवटा कुरा भनौँ ल, म बेसी समय लिँदिनँ। नम्बर 1, जब हामी पश्चाताप गर्छ नि के हुनु जरुरी छ भनेदेखिलाई नि पश्चाताप गर्दाखेरि चाहिँ तपाईँले नि मानिलिनु जरुरी छ। मैले पाप गरेको छु भने मानिलिनु। दाउदले नि कन्फेस गर्यो, कन्फेसन हो मैले गरेको हो। धेरैचोटि चाहिँ नि म त प्रभु कुनै मलाई थाहा चाहिँ छैन कि, तर सरीला प्रभु हुँदैन। सुन्नुहोस् है, धेरै मान्छेले कहिले पनि हृदयबाट नि मैले गल्ती गरेँ भन्नु सक्दैन, मानिलिँदैन। आज म तपाईँलाई यहाँनिर लिनुहोस् भयङ्कर हुन्छ भन्न चाहेको होइन, तर दिन प्रतिदिन म तपाईँलाई सिकाउन चाहन्छु, भन्न चाहन्छु। यही कुरा त म पनि गर्छु, डेली डेली गर्छु। प्रभु मैले पाप गरेको कुराहरू मलाई क्षमा गरिदिनुहोस्। मेरो बोलीमा, मेरो हेराइमा, मेरो विचारमा, मेरो भनाइमा, मेरो जियाइमा मैले गरेको भुललाई प्रभु म मानिलिन्छु, मलाई क्षमा गरिदिनुहोस्। सायद मैले कसैलाई मन दुखाएर त्यसले भन्छ प्रभु मैले फल्नालाई आज यस्तो भने म माफी माग्छु यो कुराको लागि, सरी भन्छु प्रभु। सुन्नुहोस्, कन्फेस गर्नु। मान्छेको जीवनमा नि शत्रुले नि यही कुरालाई दिँदैन। आज कतिजनाले नि बुढाबुढी बाजे भने नि सरी भन्नु सक्दैन। त्यति मिल्यो भने त नि उज्यालो हुन्छ घर। त्यति भन्यो भने चाहिँ नि परिवारमा नानीहरू मिल्नु सक्छ। नानीले नि बाबुलाई खोज्दैछ, तर आमाको हृदयमा नि यस्तो कठोरता छ, एक भन्दिनँ, दुई भन्दिनँ, तिन भन्दिनँ। अन्त नानीले ड्याडीलाई चाहियो, जा त्यसो त्यही ड्याडीकोमा जा, मलाई चाहिएन होइन, मलाई चाहिएन होइन। किन याद छ? यहाँनिर नि सरी भन्नु नसक्ने गाँठो छ। मेरो प्रियहरू, अझ एउटा क्षमाले नि परिवार मिल्न सक्छ। संसारमा पनि छ मेरो प्रियहरू। संसारमा चाहिँ त्यो आनन्द आउँछ भनेदेखिलाई नि स्वर्गीयमा चाहिँ नि भोजको नि मेज नि तयार हुन थाल्छ। आमेन। बुढो पुत्र आउँदा के भयो भन्नुहोस् त? परमेश्वरले त पार्टी पो दियो त, पार्टी पार्टी। सुन्नुहोस् है, भोजभित्र अनिकालदेखि नि भोजभित्र सर्छ, अनिकालदेखि नि प्रशस्तिभित्र छिर्छ। इन्सिक्योर थियो, परमेश्वरको सुरक्षित हातभित्र छिर्दैछ यो मान्छे। मेरो प्रियहरू, ठुलो सेफ्टिङ सुरु हुँदैछ। अनि यो नि सर्ने ठाउँमा नि अब हामी आइपुग्न जरुरी छ। पहिलो कुरा मानिलिन जरुरी छ, याद राख्नुहोस् है। पहिलो कुरा कन्फेसन। तपाईँले नि मानिलिनुपर्छ मैले गलत गरेको छ, एक्नोलेज गर्नुपर्छ तपाईँले गरेको भुललाई। धेरैचोटि चाहिँ नि चरी त भने कि ए त राम्रो थाहा छैन हौ, हामी त कहिले पो हो। त्यस्तो मान्छेले सरी भनेको सुन्नु मनपर्छ? उसले नि एक्नोलेजै गर्दैन, त्यो कुरालाई गरेको उसले मानिले लिनु चाहेको छैन है। ऊ रङ छ भन्ने कुराले उसले मानिनै लिएको छैन। धेरै मान्छेको चाहिँ क्षमा त दिन्छु भने के भन्छ, मलाई त केही छैन कि, तर यीशुको नाममा तिमीलाई क्षमा दे। त्यसले क्षमा हुन्छ, मिल्छ? मिल्दैन मेरो प्रियहरू। मैले गल्ती गरेँ भनेर मानिलिनु जरुरी छ। मैले गल्ती गरेँ, तिमीलाई मैले हर्ट गरेँ, अहिले मैले संसारको भाषा बोल्दैछु ताकि अहिले तपाईँको आफ्नो भाषामा प्रभुसँग बोल्न सजिलो होस्। मैले भुल गरेको छु, मैले यो कुरा भनी पठाएँ, म सरी भन्छु, सरी भन्छु। जुन कुराले चाहिँ नि छुटकारा पाउँछ, जुन कुराले चाहिँ स्वतन्त्र हुन्छ। मैले पाप गरेको छु भनेको नि तपाईँलाई नि भान हुन जरुरी छ, फिल गर्न जरुरी छ। धेरै मान्छेले पाप गरेर नि कहिले पनि नै रिग्रेट गर्छ, के पनि हुँदैन। उसलाई पाप गरिरहेछ केही न, मातिरहेको छ, हिँडिरहेछ, केही न के ठिकै छ, hallelujah hallelujah, praise the Lord, praise the Lord है, नाची पनि दिन्छ उही छिटो, फेरि अगाडि आइकन पसिनै पसिना। तर जीवन चाहिँ त्यसरी नै जिउँछ होइन मेरो प्रियहरू। मैले पाप गर्दैछु भनिकन तपाईँले जान्न जरुरी छ, फिल गर्नुपर्छ मैले पाप गरेँ, यो गर्नु हुँदैन थियो। पवित्र आत्मा नि जब मान्छेलाई छोड्छ नि कतिजनाले पाप गर्दैछु भने थाहा पाउँदैन। आज चेक गर्ने टाइम पनि हो मेरो प्रियहरू, आत्मा मरेको जिउँदो छ भन्ने कुरालाई।
आत्मा मरेको छ भने सक्दैन, फिल हुँदैन। तर भित्र नै पवित्र आत्माले काम गर्दैछ भने तपाईँले थाहा पाउनुहुन्छ। सुर्ती खाएर तपाईँ यहाँ आउँदैछ भने त आत्मा छ भने त बोल्छ नि। सिगरेट चेपेर आएको, धुवाँ उडाएर आएको भने थाहा हुन्छ, पवित्र आत्मा बोल्छ नि। आज झगडा परेर आएको भने थाहा हुन्छ, पवित्र आत्माले रिसाउनु भयो, तपाईँले पश्चातापी हुनुपर्छ। तर तपाईँको आत्मा मरेको छ भने के पनि थाहा हुँदैन, के भाउ के भाउ के भाउ के भाउ के भाउ भन्ने हुन्छ। भाउ भाउ भने चाहिँ कुकुर हो, मान्छे होइन। तपाईँले चौथो तपाईँले बोल्नु भन्नु सक्नुपर्छ, म परिवर्तन हुन्छु। तपाईँले फैसला गर्न सक्नुपर्छ, म परिवर्तन हुन्छु भन्ने कुरालाई। आमेन। परिवर्तन हुन्छु भन्ने कुराले नि फैसला गरेन भने नि परिवर्तन हुँदैन। कोही मान्छे के चाहिँ भइहाल्छ हौ, भइहाल्छ हौ, तपाईँको हुँदैन। तपाईँ भइहाल्छ भने तपाईँले नि त्यहीँनिर नि तपाईँ लड्छ। पाँचौँ पोइन्टमा आउँदैछु, तपाईँले नि परमेश्वरलाई, येशू ख्रीष्टलाई नि प्रार्थना गर्नुपर्छ, मलाई क्षमा गर्नुहोस् भनिकन। कुरा बुझ्दै हुनुहुन्छ? जब तपाईँले यो कुरालाई गर्नुहुन्छ नि, यही कुरा चाहिँ नि दाउदले गर्यो, यो कुरा चाहिँ नि कसले गर्यो भन्नुहोस् त? यही कुरा नि मैले अघि एउटा लेडीको उयो किताब के अरे खण्डलाई पनि पढ्दै थिएँ, एकछिन म यहाँनिर तपाईँलाई देखाउँछु है त। यही कुरा नि कसले गर्यो भन्नुहोस् त? यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई नि यूहन्नाको 8 अध्यायको 10 अनि 11 पद, व्यभिचारमा पक्रेको स्त्रीको कुरा छ यहाँनिर, म तपाईँलाई पढेर सुनाउँदैछु। यसरी त्यस स्त्रीले हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएनन्? त्यसले भनी, प्रभु कसैले दिएन। यसले भन्नुभयो, म तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। ऊ पापमा पक्रेको थियो, तर नि उसले नि मानिलियो, पाप त गरेको नि त, पापमै पक्रेको हो। प्रभुले भन्नुभयो, जाऊ अनि फेरि पाप नगर। आज नि जब तपाईँको जीवन नि प्रभुको अगाडि आएर बोल्न थाल्नुहुन्छ नि, उहाँले तपाईँको जीवनलाई क्षमा दिनुहुन्छ, उहाँले तपाईँको जीवनलाई छुटकारा दिनुहुन्छ। आमेन। अनि त्यो आयाममा नि पस्ने व्यक्ति उहाँले बनाउन चाहनुहुन्छ। भोलिको दिन हामी यो कुरालाई गहिराई कुरामा हामी हेर्दैछौँ। भोलिको दिन त्यो भित्र हामी छिर्दैछौँ। मेरो प्रियहरू, तयारी हौँ, आज तयारी हौँ। स्वर्गले खोलेको मेजभित्र पस्ने समयमा नि हामी आफूलाई नि दाग रहित, चाउरी रहित बनाउन जरुरी छ। सो जब हामीले नि आफ्नो जीवनको सबै कुरालाई प्रभुको हातमा समर्पण गर्छौँ नि, त्यति बेला प्रभुले नि त्यो ढोकालाई खोला राख्नुहुन्छ। बुढो पुत्र फर्केर आउँदा ढोका खोला थियो। दाउद नि पश्चाताप गर्दाखेरि नि परमेश्वरले ढोकालाई खोला राख्नुभयो। त्यस कारण त नि साउल राजाको सम्पूर्ण घराना नष्ट भयो, तर दाउदको नि घरानाले राज्य गरि नै रह्यो। किन याद छ? पश्चातापले चाहिँ नि उसको पुस्तालाई पनि आशिषित बनाएर लगेर जाँदैछ। मेरो प्रियहरू, परमेश्वरको अगाडि नै हाम्रो जीवनको नि ढोकाहरू सधैँ नै खोल्ला होस्। परमेश्वरको अगाडि नै हाम्रो जीवनको हरेक कुरा खुल्ला होस्। जहाँनिर चाहिँ हामी गइकन नि बिसाउन सक्छौँ, जहाँनिर गइकन चाहिँ नि त्यो महिमाको कुरालाई देखिकन चाहिँ यस पृथ्वीमा हामी नि चलाउने व्यक्ति नि उहाँले बनाउन चाहनुहुन्छ। आमेन, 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 आमेन। राहाब बेसिया हो, तर राहाबले नि दुईटा इजरायलको जासुसलाई नि राख्दाखेरि के भयो भन्नुहोस् त? परमेश्वरको फेभर पाई। उसको नि अगाडिको जीवन भन्दाखेरि नि पछाडिको जीवन चाहिँ नि सुन्दर भयो। उसले जे गर्दै थियो त्यो कुरादेखि उनी परिवर्तन भयो। जे कुरा गर्दै थियो त्यो कुरा नगर्ने भयो ऊ। आज म यही कुरा लास्ट पोइन्ट भनिकन नि यहाँ यो कुरालाई यहाँनिर अन्त गर्न चाहन्छु। तपाईँले जे कुरा गर्दै हुनुहुन्छ पापको कुराहरू आजदेखि नि नगर्ने व्यक्ति तपाईँ बनिनुपर्छ। तपाईँ नि परिवर्तन भएको व्यक्ति बनिनु जरुरी छ। राहाब त्यही पाप गर्ने रहेन, सामरी स्त्री त्यही पाप गर्ने रहेन। जब येशू ख्रीष्टलाई भेटे उसको जीवन नि परिवर्तन भयो। जे गर्दै थियो त्यो नगर्ने भयो। म आज तपाईँलाई भनिदिउँ, आज यो फेस पनि प्रभुलाई भेट्दाखेरि नि तपाईँले जे कुरा गर्दै थिए नि आजदेखि तपाईँले त्यो कुरा गर्नु र नयाँ काम गर्ने उहाँले बनाउनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। एकछिन प्रार्थनामा बसौँ, एकैछिन।
देख्दै हुनुहुन्छ जीवन आफूलाई, नफर्किनुहोस् कसैलाई पनि। म तपाईँलाई अगाडि बोलाउँदिनँ, नै म तपाईँलाई नि प्रार्थना गरिदिन्छु, म त्यो पनि गर्दिनँ। बुढो पुत्र जस्तै कुदिकन बाउकोमा जानुहोस्, दाउदले जस्तै बोल्न थाल्नुहोस्, प्रभुसँग सम्बन्धलाई ठिक पार्नुहोस्। मेरो प्रियहरू, त्यसले बाबुको घरको मूल्य बुझ्नु भएन होला, त्यो ठाउँलाई छोड्नु भयो, तपाईँ पतित हुनुभयो, लड्नुभयो, तर आज तपाईँले बुझ्दै हुनुहुन्छ त्यो ठाउँको मूल्य चाहिँ के हो भन्ने कुरालाई। बुढो पुत्रले जसरी बुझ्यो, दाउदले जसरी बुझ्यो, पवित्र आत्माले तपाईँलाई फेरि पनि बुझाउँदै हुनुहुन्छ।